हेलो गाइज, आजको भिडियोमा चाहिँ मैले एउटा तिनवटा त्यस्तो बुकहरू जुन चाहिँ मैले बताउन गइरहेको छु, जुन पढ्यो भने तिम्रो पर्सनल ग्रोथलाई एकदम हेल्प गर्नेछ। एन्ड यो बुक चाहिँ कम्पलसरी पढ्नै पर्छ, वेदर तिमी स्टुडेन्ट हो, चाहे तिमी कलेज ड्रप आउट हो, चाहे तिमी बिहा गरे कि किन नहोस्, तिमीले चाहिँ यो तिनवटा बुक कम्पलसरी पढ्नै पर्छ। एन्ड फर्स्ट बुक भनेको डिसिप्लिन is destiny. यो चाहिँ रायन होलिडेले लेखेको बुक हो। यो बुकमा चाहिँ उहाँले चाहिँ आफ्नो डिसिप्लिन कसरी रहने, सेल्फ कन्ट्रोल कसरी गर्ने भन्ने बारेमा त बताउनु भएको छ। यो बुक चाहिँ एकदम हाइली रिकमेन्ड गर्छु म। अनि यो बुक चाहिँ मैले रिसेन्टली पढ्न थालेको धेरै दिन पनि भएन। एन्ड सुरुको पार्टबाट चाहिँ यसले एकदम मोटिभ ल्याउँछ कि डिसिप्लिन रहँदा कस्तो हुन्छ, डिसिप्लिन रहँदा के गर्न सकिन्छ हामीले भनिरहन्छ। अनि अर्को बुक चाहिँ सबैलाई थाहा छँदैछ, यो चाहिँ एटोमिक ह्याबिट्स। एटोमिक ह्याबिट्स चाहिँ एउटा यस्तो बुक हो जुनले चाहिँ 1% better every single day भन्ने धारणा राख्छ। यो बुक पढेर चाहिँ you can become 1% better every day, जबसम्म तिमीले चाहिँ एक्सन हाल्दैनौ। You have to put your action and you have to यो एक्सनलाई चाहिँ एउटा वेमा चाहिँ आफूले एउटा ह्याबिटहरू क्रिएट गरेर चाहिँ यो एक्सन गर्नुपर्छ भनेर बताउनु भएको छ। अनि अर्को बुक छ How to Win Friends and Influence People. यो बुक मैले अहिलेसम्म 3 चोटिसम्म पढिसकेँ होला। एन्ड यो बुकबाट मैले जति बेनिफिट लिएको छु त्योभन्दा बढी बेनिफिट मैले अरूलाई पनि प्रोभाइड गरिसकेँ। Because यो बुकमा भनेको सबै एक्सनहरू मैले प्र्याक्टिकल वेमा युज गर्दा धेरै युजफुल भएको छ। सो यदि तपाईँलाई आफूलाई वेल एजुकेटेड बनाउनु छ भने यो तिनवटा बुक कम्पलसरी पढ्नुहोला। तपाईँले यो बुक पिडिएफहरूमा पनि पाउन सक्नुहुन्छ र अथवा अनलाइनबाट पनि मगाउन सक्नुहुन्छ। यदि तपाईँलाई मेरो यो भिडियो मनपर्छ र तपाईँलाई हेल्पफुल हुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला।